त्यो पहिचान बोकेको छ र यो नामले प्रतिनिधित्व गर्छ। हामीले यो विश्वास लिएका छौँ र सम्मान स्वरूप राजेश हमालज्यूलाई
तर त्यो हुँदाहुँदै पनि यो जो विशेष कार्यक्रम छ, मलाई लाग्छ कि हामी सम्पूर्ण जति पनि कलाकारहरू योसँग आबद्ध छौँ, हामी सबैको लागि चाहिँ एउटा पृथक र नौलो अनुभव अवश्य पनि हुनेछ। र हामी असाध्यै उत्साहित हुन्छौँ जहिले पनि आफ्नो विभिन्न किसिमको दर्शकहरूको सामुन्ने जान पाउँदाखेरि, किनकि उहाँहरूको एक्साइटमेन्ट त हामीले अवश्य पनि देख्छौँ, तर त्योभन्दा पनि दुई चार गुणा बढी एक्साइटमेन्ट चाहिँ हामी कलाकारलाई हुन्छ। प्रत्यक्ष भेटघाट गरेर एउटा आत्मसातको जुन अनुभव हामीले बटुल्छौँ, त्यो हाम्रो लागि असाध्यै नै महत्त्वपूर्ण भूमिका खेल्छ।
खेलकुदबाट र साहित्यबाट झर्न सकिन्छ देशको, त्यो सम्भवतः अन्य क्षेत्रबाट कमै झर्न सकिन्छ होला, कमै कडा हुन्छ होला त्यो रङ, जुन रङ कलाकारितामा छ, सङ्गीतमा छ, साहित्यमा छ, खेलकुदमा छ, देश चिनाउने रङहरूको कुरा गर्दा। र यस हिसाबमा राजेश हमाल त्यो नाम हो जुन नामले नेपाली कलाकारिताको त्यो पहिचान बोकेको छ र यो नामले प्रतिनिधित्व गर्छ। हामीले यो विश्वास लिएका छौँ र सम्मान स्वरूप राजेश हमालज्यूलाई जोरदार ताली। यो शुभ माहौल, शुभ घडीमा। धेरै धेरै धन्यवाद, धन्यवाद।
यहाँ उपस्थित विभिन्न क्षेत्र संस्थाहरूलाई प्रतिनिधि गर्ने, सप्तरङ्गी कार्यक्रमलाई सपोर्ट गर्ने र हामीसँग हातेमालो गर्ने जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू लगायत मेरा सहकर्मी कलाकारहरू र सबभन्दा महत्त्वपूर्ण त यहाँहरू पत्रकार बन्धुहरू जो आज विशेष यहाँहरूको लागि नै यो कार्यक्रम राखिएको हो, यो प्रेस मिट, ताकि हाम्रो उद्देश्य र हाम्रो कार्यक्रम बारेमा यहाँहरूले विस्तृत रूपमा चाहिँ नि यहाँहरूलाई जानकार होस् र यहाँहरूले चाहिँ नि त्यो जानकारी सम्पूर्ण नेपाली समुदायलाई चाहिँ नि सम्प्रेषण गर्नुहुन्छ भन्ने हेतुले नै आज कार्यक्रम राखिएको हो। यहाँहरू सबैलाई नमस्कार छ। अब नरेशजीले धेरै यसको बारेमा विस्तृत भूमिका बाँधिसक्नुभयो, यसमा डिटेल मा चाहिँ यहाँहरूलाई जानकारी पनि दिइसक्नुभयो। मैले भन्नुपर्दाखेरि खालि अब कलाकारको नाताले अब यतिका वर्ष म विभिन्न क्षेत्रमा, विभिन्न समुदायमा, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म र अन्तर्राष्ट्रियमा पनि जति नेपाली दाजुभाइ दिदीबहिनीहरू फैलिनु भएको छ, विभिन्न स्थानमा गएर कार्यक्रमहरू गऱ्यौँ। कार्यक्रम गर्नु भनेको खासै चाहिँ नि हामी कलाकारको लागि नौलो कुरा होइन। म लगायत मसँग जति पनि टिममा हुनुहुन्छ सहकर्मी कलाकारको लागि, तर त्यो हुँदाहुँदै पनि यो जो विशेष कार्यक्रम छ, मलाई लाग्छ कि हामी सम्पूर्ण जति पनि कलाकारहरू योसँग आबद्ध छौँ, हामी सबैको लागि चाहिँ नि एउटा पृथक र नौलो अनुभव अवश्य पनि हुनेछ। यो किसिमको बृहत कार्यक्रम जसले चाहिँ नि सम्पूर्ण नेपाली समुदायलाई, सम्पूर्ण नेपाललाई जोड्ने, गाँस्ने, हामीमा भएको विविधतालाई चाहिँ नि सम्मान गर्ने र त्योभन्दा पनि बढी चाहिँ नि हामीमा भएको समानतालाई चाहिँ नि अझ दिगो र प्रगाढ पार्ने किसिमको कार्यक्रममा चाहिँ नि यो हामी सबै कलाकारको लागि एउटा पृथक र नौलो हुनेछ। त्यसकारण म असाध्यै नै उत्साहित छु यो कार्यक्रमलाई लिएर। ग्रीष्मा प्रोडक्सन प्राइभेट लिमिटेडका सबै पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको ऊर्जा, उहाँहरूको प्रयास, उहाँहरूको यो एनर्जी बिना चाहिँ नि यो कार्यक्रम सम्भव छैन। यसको लागि धेरै पक्षको चाहिँ नि साझेदारी चाहिन्छ, धेरै पक्षसँग चाहिँ नि हामीले चाहिँ नि हातेमालो गर्नुपर्ने हुन्छ र त्यो सबै चाँजो पाँजो चाहिँ नि अर्गनाइजर्सहरूले चाहिँ मिलाउनु भएको छ। त्यसको लागि चाहिँ नि उहाँहरू सबैलाई यो उद्देश्यको लागि, यो एउटा नौलो प्रयासको लागि उहाँहरू सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कलाकारको नातालाई त हामी असाध्यै उत्साहित हुन्छौँ जहिले पनि आफ्नो विभिन्न किसिमको दर्शकहरूको सामुन्ने जान पाउँदाखेरि, किनकि धेरैजसो बेलामा चाहिँ नि हामीहरूको एउटा दर्शकहरूको अप्रत्यक्ष भेटघाट हुन्छ होइन। उहाँहरूले हामीलाई टेलिभिजनमा हेर्नुहुन्छ या सिनेमाघरमा हेर्नुहुन्छ या भिडियो युट्युबहरूमा हेर्नुहुन्छ, गीत सङ्गीतहरू पनि अप्रत्यक्ष सुन्नुहुन्छ। तर जब हामी कलाकारहरू प्रत्यक्ष दर्शक सामु जान्छौँ, उहाँहरूको एक्साइटमेन्ट त हामीले अवश्य पनि देख्छौँ, तर त्योभन्दा पनि दुई चार गुणा बढी एक्साइटमेन्ट चाहिँ हामी कलाकारलाई हुन्छ।
जो आफ्नो दर्शकको समक्ष गएर प्रत्यक्ष एउटै थलोमा, एउटै भनौँ न एउटै छानोमुनि या एउटै स्थानमा चाहिँ नि हामीहरू सबै भेला हुन्छौँ र केही क्षणमा भए पनि उहाँहरूसँग बिताएको समय चाहिँ नि हामीले आफ्नो मन मस्तिष्कमा राख्छौँ, हाम्रो सम्झनामा राख्छौँ र उहाँहरूसँग प्रत्यक्ष भेटघाट गरेर एउटा आत्मसातको जुन अनुभव हामीले बटुल्छौँ त्यो हाम्रो लागि असाध्यै नै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले खालि दर्शकहरू मात्रै हामीलाई हेर्न उत्साहित हुने होइन कि हामीहरू पनि दर्शकहरूलाई हेर्न उत्तिकै उत्साहित छौँ। मलाई पूर्ण विश्वास छ नेपाली समुदायहरू विभिन्न स्थानमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ नि यो कार्यक्रमलाई सफल बनाउनुहुनेछ र जो जसले हामीलाई सपोर्ट गर्नुभएको छ विभिन्न संस्थाबाट, टिभीएस लगायत, टेलिकम लगायत, जनता टेलिभिजन, सिएमसी, हाम्रो विशेष गरिकन त अझ प्रहरीले पनि हाम्रोसँग समुदाय नेपाल प्रहरीले पनि हातेमालो गरेको छ। त्यो हाम्रो लागि असाध्यै नै उत्साहित र एउटा ऊर्जा दिने पनि हो, किनकि उहाँहरूको हातेमालोले यो कार्यक्रम अझ पनि सफल हुन्छ भन्ने चाहिँ हामीले विश्वास राखेका छौँ। सप्तरङ्गी कार्यक्रम हो, सातवटा रङ मिलेर नै सम्पूर्ण नेपाल बन्छ। यो सातवटा रङमध्ये कुनै पनि रङ त्यहाँ भएन भने नेपाल रूपी चित्र चाहिँ नि पूर्ण रूप लिन सक्दैन। त्यस कारण नेपाल रूपी चित्र बनाउनको लागि यो सातवटै रङको अत्यन्तै नै आवश्यक छ। त्यही नै उद्देश्यका साथ चाहिँ हामी अगाडि बढ्दैछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you.